नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो देशको आर्थिक प्रणालीभित्र चलिरहेको एउटा अदृश्य लडाई जस्तै हो। वित्तीय जानकारी इकाई अर्थात् एफआईयूको भर्खरै सार्वजनिक भएको वार्षिक प्रतिवेदनले यही लडाईका पर्दाहरू उघार्छ। आउनुहोस्, यो रिपोर्टले हाम्रो पैसाको सुरक्षा र समग्र अर्थतन्त्रको भविष्यबारे के भन्छ त्यो केलाएर हेरौँ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आखिर सारा विश्वले नेपालको वित्तीय प्रणालीलाई किन यति धेरै चासो दिएर हेरिरहेको छ त? हो, यसको जवाफ एउटा सूचीमा लुकेको छ जुन हाम्रो देशको लागि त्यति राम्रो संकेत भने होइन। हो, कारण हो एफएटीएफको ग्रे लिस्ट। यसलाई यसरी बुझौं, यो देशको लागि एउटा अन्तर्राष्ट्रिय वित्तीय चेतावनी कार्ड जस्तै हो। यो सूचीमा पर्नुको मतलब हाम्रो ब्याङ्किङ प्रणालीमाथि विश्वले शङ्का गरिरहेको छ। र आज हामीले केलाउन लागेको यो एफआईयूको प्रतिवेदन नै यही चुनौतीको सामना गर्न नेपालले कसरी लडिरहेको छ भन्ने एउटा ठोस प्रमाण हो।
त्यसो भए यो लडाईँमा देशको तर्फबाट अग्रपंक्तिमा को छ त? आउनुहोस् भेटौँ यो कथाको मुख्य पात्रलाई, एफआईयू नेपाल अर्थात् वित्तीय जानकारी इकाई। यहाँ एउटा कुरा स्पष्ट पारौँ है, हामीले यहाँ प्रस्तुत गर्ने हरेक तथ्य र तथ्याङ्कहरू सिधै यही आधिकारिक प्रतिवेदनबाट लिएका हौं। यसले हामीलाई पर्दा पछाडि वास्तवमा के भइरहेको छ भन्ने एकदमै वास्तविक र फिल्टर नगरिएको जानकारी दिन्छ।
एफआईयूले कसरी काम गर्छ भनेर बुझ्नको लागि यसलाई देशको वित्तीय जासुस एजेन्सीको रूपमा सोच्न सकिन्छ। यसले ब्याङ्कहरूबाट आएका हजारौं शङ्कास्पद कारोबारका टुक्राहरूलाई जोडेर एउटा पूरा तस्बिर बनाउँछ। तर याद राख्नुहोला, एफआईयूले आफै कसैलाई पक्राउ गर्दैन। यसले तयार पारेको खुफिया जानकारीको आधारमा अनुसन्धान गर्ने काम प्रहरीको हो।
ल, अब केही अङ्कहरू हेरौँ र यी अङ्कहरूले साँच्ची नै एउटा ठूलो कथा भन्छन्। यसले देखाउँछ कि यो वित्तीय लडाई कति गहिरो छ र एफआईयूले कसरी जवाब दिइरहेको छ।
9565, यो संख्या आफैमा ठूलो छ। तर अझ चाखलाग्दो कुरा के हो भने यो गत वर्षभन्दा 30%ले बढी हो। अब यसको दुईवटा अर्थ लाग्न सक्छ, कि त शङ्कास्पद गतिविधि साँच्चै बढेको छ वा हाम्रो ब्याङ्किङ प्रणाली पहिलेभन्दा धेरै चणाको भएको छ। जे भए पनि एफआईयूको काम भने पक्कै बढेको छ।
तर हजारौं रिपोर्ट आउँदैमा मात्रै त केही हुँदैन, होइन त? खास काम त ती सबैलाई केलाएर ठोस प्रमाण फेला पार्नु हो। सोच्नुहोस् त, 9500 भन्दा बढी सुरागहरूबाट विश्लेषण गरेर एफआईयूले 945वटा एक्सन रेडी खुफिया फाइलहरू तयार पारेर अनुसन्धानका लागि प्रहरी कहाँ पठाएको छ। यसको मतलब हरेक 10वटा शङ्कास्पद रिपोर्टमध्ये लगभग एउटामा मात्रै गम्भीर अनुसन्धान अगाडि बढ्ने रहेछ।
यो चार्टले एउटा रोचक कुरा देखाउँछ। हेर्नुहोस् त, सबैभन्दा धेरै रिपोर्टहरू वाणिज्य ब्याङ्कहरूबाट आउँछन्, जुन स्वाभाविक पनि हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सहकारी जस्ता क्षेत्रहरूबाट पनि रिपोर्टिङ बढिरहेको छ। यसले के संकेत गर्छ भने अब अवैध पैसा लुकाउने ठाउँहरू बिस्तारै साँगुरिँदै गएका छन्।
ल, अब कुरा गरौँ कथाको भिलेनको, अर्थात् वित्तीय अपराधीहरूले आजकल कस्ता नयाँ र चलाक तरिकाहरू अपनाइरहेका छन् त्यसको बारेमा। यो शब्द याद राख्नुहोला है, मनी म्युल्स, किनभने कहिलेकाहीँ सामान्य मानिसहरूलाई थाहै नदिई लोभ देखाएर अपराधीहरूले उनीहरूको ब्याङ्क खाता प्रयोग गरिरहेका हुन्छन्, कालो धनलाई सेतो बनाउनका लागि। त्यसैले आफ्नो ब्याङ्क खाताको प्रयोगमा हामी सबै सधैँ सचेत रहनुपर्छ।
11.8 अरब। एकछिन यो अङ्कलाई सोच्नुहोस् त, यो कुनै सरकारी बजेटको रकम होइन। यो त एउटै सङ्गठित गिरोहले अवैध सुन तस्करी र हुन्डी मार्फत गरेको कारोबारको आकार हो। यो पैसाले देशको कति विकास हुन्थ्यो होला, कल्पना मात्र गर्न सकिन्छ।
त्यसो भए यस्तो गतिविधि कसरी चिन्ने त? रिपोर्टले केही महत्त्वपूर्ण सङ्केतहरू दिएको छ जुन प्रहरी र ब्याङ्कहरूले हेर्छन्। जस्तै कसैको प्रोफाइलसँग नमिल्ने गरी अचानक ठूलो रकम जम्मा हुनु वा पैसा खातामा आउने बित्तिकै तुरन्तै बाहिरिनु। यो जानकारीले हामीलाई पनि आफ्नो कारोबारमा सचेत रहन मद्दत गर्छ।
अपराधीहरू पनि कहाँ चुप लागेर बस्छन् र? उनीहरू सधैँ एक कदम अगाडि रहन खोज्छन्। प्रतिवेदनले एउटा नयाँ र निकै खतरनाक ट्रेन्ड औल्याइएको छ, क्रिप्टो हुन्डी। यसमा पैसाको कारोबार बिटकोइन जस्ता डिजिटल मुद्रा मार्फत हुन्छ, जसले गर्दा ब्याङ्कको रेकर्ड नै बस्दैन अनि अनुसन्धानकर्ताहरूको लागि पैसाको बाटो पत्ता लगाउन लगभग असम्भव जस्तै हुन्छ।
तर हरेक चुनौतीसँगै समाधान पनि आउँछ, होइन त? अब हेरौँ, एफआईयूले यो आधुनिक अपराधसँग लड्न कस्ता नयाँ प्रविधिहरू अपनाउँदैछ जसले हामीलाई केही आशा र प्रगतिको महसुस गराउँछ।
यो हो गो एएमएल प्रणाली।
सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर सरल भाषामा भन्दा यो नै एफआईयूको सबैभन्दा शक्तिशाली प्राविधिक हतियार हो, जसले सबै डाटालाई एकै ठाउँमा ल्याउँछ। अब हेरौँ यसलाई कसरी अझै स्मार्ट बनाइँदैछ।
हो, एफआईयूले अब आफ्नो प्रणालीमा आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईलाई भित्र्याउँदैछ। यसले कसरी काम गर्छ? सोच्नुहोस्, पहिले एक विश्लेषकले हजारौं रिपोर्टहरू हेर्नु पर्थ्यो। अब एउटा सुपर स्मार्ट सहायक अर्थात् एआईले एकै सेकेन्डमा सबैभन्दा शङ्कास्पद रिपोर्टहरू छुट्याइदिन्छ। र यति मात्र होइन, यसले विभिन्न खाताहरू बीचको त्यस्तो लुकेको सम्बन्ध पनि देखाइदिन्छ जुन मानिसको आँखाले सजिलै देख्न सक्दैन।
फियोको आफ्नै शब्दमा भन्नुपर्दा उनीहरूको प्रतिवेदनमा लेखिएको छ, आगामी वर्ष रूपान्तरण र दृढ संकल्पको वर्ष हो। यो उद्धरणले उनीहरूको प्रतिबद्धता र प्रविधिमा आधारित भएर अगाडि बढ्ने रणनीतिलाई स्पष्ट पार्छ।
र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। के एफआईयूले अपनाएको यो आधुनिक प्रविधिले सुरुमा हामीले कुरा गरेको एफएटिएफको ग्रे लिस्टको समस्यालाई समाधान गरेर नेपालको वित्तीय प्रणालीमा अन्तर्राष्ट्रिय विश्वास फिर्ता ल्याउन सक्ला त?
आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता इन्स्टल गर्न नभुल्नुहोला। धन्यवाद।